असारे भाका गाउँदै धान रोपेका दृश्य विरलै देखिन थालेका छन्। अझ बेठी बजाउने र नाचगान गर्दै सामूहिक रोपाइँको झल्को त नयाँ पुस्ताका लागि नौलो नै बनिसक्यो। तर लोप हुँदै गएको यो संस्कृतिलाई झापाको दमकमा भने बडो रमाइलोका साथ प्रस्तुत गरिएको छ। अखिल नेपाल किसान महासंघको ब्यानरमा भएको रोपाइँ कार्यक्रममा के के भयो, पुराना ती दिनहरूको याद कसरी स्मरण गरियो त? खेतको बीचमा रोपारहरू हातमा बिउको गाबो लिएर रोपिरहेका थिए अनि कोही चाहिँ रोपारलाई सहज होस् भनेर ठाउँ ठाउँमा खेतका गरा गरामा बिउका मुठा फालिरहेका थिए अनि खेतको आलीमा उभिएर कोही बेठी गाइरहेका थिए, कोही विभिन्न पुराना भाका हाल्दै गीत गाउँदै रमाइरहेका थिए, कोही रोप्दै असारे गीत गुनगुनाइरहेका पनि थिए। यो रोपाइँको सबैभन्दा आकर्षक बन्नुभएको थियो दमक चारकी मनमाया दाहाल। उहाँले धान रोपारलाई गीत गाएर खेतमा उफारी उफारी नचाउनुभयो। निकै रसका साथ विभिन्न भाकाका गीत गाउनु भएपछि उहाँ जता जता रोपार त्यता त्यता भएका दृश्य पनि देखिन्थे।
जुल्फी मेरो लहरानी भर, जुल्फी मेरो लहरानी भर, नरिवलको तेलले नि हजुर। जुल्फी मेरो लहरानी भर, जुल्फी मेरो लहरानी भर, नरिवलको तेलले नि हजुर।
मनमाया दाहाल चाहे कीर्तनमा जानुहोस् वा विवाह वर्तमान वा कुनै उत्सव, जहाँ जस्तो अवस्था छ त्यस्तै समय र सन्दर्भ मिलाएर गीत गाउन सिपालु हुनुहुन्छ र निकै जोसका साथ गाउनु पनि हुन्छ। यही क्रममा असार 15 गते आइतबार दमक 4 स्थित दाहाल प्रतिष्ठानको पछाडिपट्टि टेकनाथ गर्तौलाको खेतमा भएको सामूहिक रोपाइँ कार्यक्रममा उहाँ पनि सहभागी बन्नुभयो। त्यहाँ पनि निकै पुराना र सान्दर्भिक भाकाका गीत गाएर उहाँले रोपाइँलाई रौनकतामा परिणत गरिदिनुभयो। उहाँ भन्नुहुन्छ, मलाई यस्तो कसैले पनि सिकाएको होइन, म जहाँ जान्छु जस्तो अवस्थाको हुन्छ त्यस्तै गीत गाएर माहौललाई रमाइलो बनाइदिन सक्छु।
असारको महिनामा असारको गीत, बिहेमा गयो भने चिटिक्क परेकी छ मेरी बुहारी, छोरा छोरीकी भाउजू छोराकी प्यारी, बिहेमा गयो भने त्यो गीत। अब यतापट्टि कीर्तनमा गयो भने कीर्तनमा जहाँ गयो जस्तै गीत त्यस्तै त्यस्तै अब गायो भने त सबैलाई सुन्नमा राम्रो आउँछ।
यति मात्र नभएर यहाँ पञ्चे बाजा, सनाई तथा झ्याम्टा समेत खुब रमाइलोसँग बजाइयो। त्यसको तालमा रोपारहरू नाचे, बाउसै उफ्रे, हिलो छ्यापा छ्याप भयो, निकै रमाइलो गर्दै रोपाइँ गरिरहिएको थियो। यो तरिकाले खेत रोप्ने परम्परा उति बेला देखिन्थ्यो, तर अहिले हराउँदै गएको छ। पुराना परम्परालाई फेरि जोगाउन अखिल नेपाल किसान महासंघ झापाले जिल्लाका 15वटै पालिकामा यस्तै खालको कार्यक्रम गरेको र लोप हुन लागेको बेठी संस्कृतिलाई पुनर्जागृत गर्ने काम गरेको महासंघ झापाका अध्यक्ष विमल निरौलाले बताउनुभयो।
आदरणीय अभिभावकहरूले गर्दै आउनुभएको परम्परालाई हामीले पनि त्यसलाई आत्मसात गर्दै यो बेठी लगाएर धान रोपाई कार्यक्रम झापा जिल्लाका सबै पालिकाहरूमा 15वटा पालिकाहरूमा सञ्चालन गरेको छ। यसै गरेर दमक नगरपालिकाको वार्ड नम्बर 4 यहाँ हामीले टेकराज गर्तौलाजीको खेतमा बेठी लगाएर रोपाइँ गर्दैछौँ। यो सबै समुदायहरूलाई हामीले आह्वान गरेका छौँ धान दिवसमा सरिक हुनका लागि उद्योगी, व्यापारीहरू, कलाकार साथीहरू, नाचगान साथ पञ्चै बाजाका साथ हामी गरिरहेका छौँ। सबै समुदायहरूलाई आत्मसात गर्दै यो अभियान सञ्चालन गरेका छौँ र हाम्रा भाइ बहिनीहरूले साना साना नानीहरूलाई पनि खेती बाली नाली कसरी गरिँदो रहेछ भन्ने सचेतना कार्यक्रम पनि हुन्छ, जागरुक हुन्छन् उनीहरूले पनि।
सामूहिक रोपाइँमा नेकपा एमालेका केन्द्रीय सदस्य रोमनाथ ओली, कोशी प्रदेश सभा सदस्य होमबहादुर थापा तथा नेकपा एमालेका जिल्ला एवं नगर स्तरका नेता साथै विभिन्न जनवर्गीय संगठनका नेता तथा कार्यकर्ताहरूको उल्लेख्य उपस्थिति रहेको थियो।